लोकसेवा उज्यालो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। म सरोज ढकाल। लोकसेवा उज्यालो अन्तर्गत आज चाहिँ मैले देव शमशेर र चन्द्र शमशेरको विषयमा उनीहरूले गरेका सुधारका कार्यहरू लिएर उपस्थित भइसकेको छु। साथीहरू, यस भिडियोलाई अन्य धेरै साथीहरूको सामु पुर्याउनको लागि सेयर गरिदिनु होला र यस च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। भन्दै साथीहरू, क्वेसन नम्बर अब हामी प्रश्नतर्फ नै लागौँ। क्वेसन नम्बर 1 मा रहेको छ, देव शमशेरको जन्म कहिले भएको थियो? देव शमशेरको जन्म विषम 1919 को साउन 3 मा भएको थियो। त्यस्तै साथीहरू, क्वेसन नम्बर 2 मा रहेको छ, गोरखापत्रको प्रकाशन कसले र कहिले गरेका थिए? गोरखापत्रको प्रकाशन चाहिँ देव शमशेरले गरेका थिए 1958 को वैशाख 24 गते। त्यस्तै साथीहरू, सरकारी कार्यालय समय 10 to 5 निर्धारण कसले गरेका थिए त? देव शमशेरले नै सरकारी कार्यालयको समय 10 to 5 निर्धारण गरेका थिए। त्यस्तै साथीहरू, क्वेसन नम्बर 4 मा रहेको छ, सरकारी बिदाको व्यवस्था मिलाउने व्यक्ति को हुन्? सरकारी बिदाको व्यवस्था मिलाउने व्यक्ति चाहिँ देव शमशेर रहेका छन्। र त्यस्तै साथीहरू, क्वेसन नम्बर 5 मा रहेको छ, शुक्रबार कर्मचारीलाई आधा दिन बिदा दिने चलन कसले चलाएका हुन् त? देव शमशेरले चलाएका थिए। शुक्रबार कर्मचारीलाई आधा दिन बिदा दिने र सरकारी कार्यालयको समय 10 to 5 चलाउने व्यक्ति चाहिँ को हुन् त? देव शमशेर हुन्। त्यस्तै साथीहरू, क्वेसन नम्बर 6 मा रहेको छ, धनकुटे महाराज भनेर कसलाई चिनिन्छ? धनकुटे महाराज भनेर देव शमशेरलाई चिनिन्छ। यिनलाई किन धनकुटे महाराज भनिन्छ त? यिनी सत्ताच्युत भइसकेपछि धनकुटा गएर बसेको कारणले गर्दा यिनलाई हामीले के भनिन्छ त? धनकुटे महाराज भनेर चिनिन्छ। देव शमशेरको कार्यकाल कति समयको रहेको थियो त? जम्मा देव शमशेरको कार्यकाल 114 दिनको रहेको थियो। छोटो समयमा देशभर देव शमशेरले कति विद्यालयको स्थापना गरेका थिए त? 57 भन्दा माथि विद्यालयहरू स्थापना गरेका थिए। र क्वेसन नम्बर 9 तर्फ लागौँ। देव शमशेरले विद्यालयमा पढाउनका लागि किताब लेख्ने जिम्मा कसलाई दिएका थिए त? जय पृथ्वीबहादुर सिंहलाई चाहिँ देव शमशेरले विद्यालयमा पढाउनका लागि किताब लेख्ने जिम्मा दिएका थिए। र क्वेसन नम्बर 10 तर्फ लागौँ साथीहरू। लेखिएको छ, देव शमशेरलाई पदच्युत कसले गरेका थिए? चन्द्र शमशेरले चाहिँ के गरेका थिए त? देव शमशेरलाई पदच्युत गरेका थिए। देव शमशेर चाहिँ को हुन् त? चन्द्र शमशेरका दाई हुन्। र चन्द्र शमशेरको जन्म कहिले भएको थियो त? 1920 असार 26 गते भएको थियो। प्रथम विश्वयुद्ध भएको बेला नेपालका प्रधानमन्त्री को थिए त? चन्द्र शमशेर रहेका थिए। र प्रथम विश्वयुद्ध र द्वितीय विश्वयुद्ध दुवै हुँदा चाहिँ नेपालका राजा चाहिँ को थिए त? राजा त्रिभुवन रहेका थिए। त्यस्तै साथीहरू, क्वेसन नम्बर 13 तर्फ लागौँ। लेखिएको छ, सती प्रथाको उन्मूलन कसले र कहिले गरेका थिए? सती प्रथाको उन्मूलन चाहिँ चन्द्र शमशेरले गरेका थिए। विषम 1977 को असार 25 बाट सुरु भएको थियो। र त्यस्तै साथीहरू, क्वेसन नम्बर 14 मा रहेको छ, पहिलोपटक बिजुली बत्ती कहिले बलेको थियो? 1965। नेपालमा चाहिँ पहिलोपटक बिजुली बत्ती चाहिँ विषम 1965 मा बलेको थियो। त्रिचन्द्र कलेजको स्थापना क्वेसन नम्बर 15 मा लेखिएको छ, त्रिचन्द्र कलेजको स्थापना कसले र कहिले गरेका थिए? त्रिचन्द्र कलेजको स्थापना त्रिभुवन र चन्द्र शमशेर प्रधानमन्त्री र राजा भएको बेलामा त्रिचन्द्र कलेजको स्थापना भएको थियो। यसको स्थापना 1975 मा चन्द्र शमशेरले गरेका थिए। त्यस्तै क्वेसन नम्बर 16 मा रहेको छ, गोर्खा भाषा प्रकाशनी समितिको स्थापना कसले र कहिले गरेका थिए त? गोर्खा भाषा प्रकाशनी समितिको स्थापना 1969 मा चन्द्र शमशेरले गरेका थिए। त्यस्तै साथीहरू, क्वेसन नम्बर 17 मा रहेको छ, रेलवे विकास परियोजनाको सुरुवात कहिले र कसले गरेका हुन् त? चन्द्र शमशेरले सर्वप्रथम यो रेलवे विकास परियोजनाको सुरुवात गरेका थिए 1983 मा। त्यस्तै साथीहरू, क्वेसन नम्बर 18 मा रहेको छ, सर्वप्रथम नेपालको नक्सा निर्माण कसले गरेका थिए त? चन्द्र शमशेरले सर्वप्रथम नेपालको नक्सा निर्माण गरेका थिए। र साथीहरू, त्यस्तै क्वेसन नम्बर 19 मा छ, श्रेष्ठ पाठशालाको स्थापना कसले गरेका हुन्? जहाँ चाहिँ यहाँ चाहिँ हाम्रो संस्कृतहरू, गणित हो, यस्ता विषयहरूमा चाहिँ के गरिन्थ्यो, पढाइन्थ्यो श्रेष्ठ पाठशालामा। यसको स्थापना पनि चन्द्र शमशेरले नै गरेका थिए। खड्ग निशान अड्डाको स्थापना कसले गरेका थिए त? चन्द्र शमशेरले नै गरेका थिए। त्यस्तै साथीहरू, क्वेसन नम्बर 21 मा रहेको छ, सिंहदरबार वैद्य खानाको स्थापना कसले गरेका हुन् त? चन्द्र शमशेरले नै गरेका हुन्। त्यस्तै साथीहरू, क्वेसन नम्बर 22 मा रहेको छ, टोखा क्षयरोग अस्पतालको निर्माण कसले गरेका हुन्? टोखा क्षयरोग अस्पतालको निर्माण पनि चन्द्र शमशेरले नै गरेका छन्। त्यस्तै क्वेसन नम्बर 23 मा रहेको छ, त्रिचन्द्र सैनिक अस्पतालको निर्माण कसले गरेका हुन्? त्रिचन्द्र सैनिक अस्पतालको निर्माण पनि चन्द्र शमशेरले नै गरेका हुन्। त्यस्तै साथीहरू, क्वेसन नम्बर 14 मा रहेको छ, 24 मा रहेको छ, नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? फर्पिङ जलविद्युत आयोजना चाहिँ नेपालको पहिलो जलविद्युत आयोजना रहेको छ। र त्यस्तै साथै दोस्रो चाहिँ सुन्दरी जल रहेको छ। यो 1965 मा चन्द्र शमशेरले स्थापना गरेका थिए। तल रहेको रहेछ फर्पिङ 25 मा छ। फर्पिङ जलविद्युत आयोजनाको स्थापना कहिले भएको थियो? 1965 चन्द्र शमशेरले गरेका थिए। त्यस्तै साथीहरू, क्वेसन नम्बर 26 मा रहेको छ, जनगणनाको सुरुवात कसले र कहिले गरेका थिए? जनगणनाको सुरुवात पनि 1968 मा चन्द्र शमशेरले नै गरेका थिए। त्यस्तै साथीहरू, क्वेसन नम्बर 27 मा रहेको छ, वैशाख 1 गतेलाई नयाँ वर्ष मनाउने चलन कसले चलाएका हुन्? चन्द्र शमशेरले चाहिँ वैशाख 1 गतेलाई नयाँ वर्षको रूपमा मनाउने चलन चलाएका थिए। वैशाख 1 गतेलाई नयाँ वर्षको रूपमा कहिलेदेखि मनाउन थालिएको हो? 1961बाट चाहिँ वैशाख 1 गतेलाई नयाँ वर्षको रूपमा मनाउन थालिएको हो। त्यस्तै साथीहरू, क्वेसन नम्बर 29 मा रहेको छ, जय पृथ्वीबहादुर सिंहको अक्षराङ्क शिक्षामा प्रतिबन्ध कसले र कहिले लगाएका थिए? जय पृथ्वीबहादुर सिंहको अक्षराङ्क शिक्षामा चन्द्र शमशेरले, आफ्नै ससुरा चन्द्र शमशेरले विषम 1963मा के गरेका थिए त? प्रतिबन्ध लगाएका थिए। यो धेरै नै इम्पोर्टेन्ट छ साथीहरू, राम्रोसँग हेर्नुहोला। र क्वेसन नम्बर 30 मा छ, म्याट्रिक पास गर्ने प्रधानमन्त्री को हुन्? म्याट्रिक पास गर्ने पहिलो प्रधानमन्त्री चन्द्र शमशेर। म्याट्रिक भनेको त्यो बेलाको एसएलसी हो साथीहरू, राम्रोसँग म्याट्रिक पास हो साथीहरू, राम्रोसँग पढ्नुहोला। र साथीहरू, यस्तै यस्तै भिडियोहरू हेर्नको लागि लोकसेवा उज्यालो युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। र अन्य लोकसेवा प्रिपरेसन गरेर बस्नुभएका, जस्तै वैकल्पिक शिक्षा प्रवर्धन केन्द्रमा पनि अब एक्जाम छिटै हुँदैछ र त्यसको प्रिपरेसन गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको माझ पनि पुर्याउनको लागि यस भिडियोलाई सेयर गरिदिनु होला। र हाम्रो वन रक्षक पदमा प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले पनि वन रक्षक पदमा पनि उम्मेदवारको पनि एक्जाम लिने तयारी गरिरहेको छ। तसर्थ साथीहरू, सम्पूर्ण साथीहरूको माझ यस भिडियोलाई पुर्याएर सहयोग गरिदिनु होला भन्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त।